प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। के तपाईँले कहिले सोच्नु भएको छ, यदि परमेश्वर प्रेम हुनुहुन्छ र उहाँले हामीलाई भलाइ गर्नुहुन्छ भने यो संसारमा सबैभन्दा धेरै इमान्दार भलाद्मी र परमेश्वरको आज्ञा पालन गर्ने असल मानिसहरू नै किन सबैभन्दा बढी दुःख र पीडाको भट्टीमा कतिपटक पिरोलिरहनु पर्दछ? धेरै मानिसले सोच्छन् कि धार्मिक र असल जीवन बिताए भने जीवनमा कहिले समस्या भन्ने कुरा आउँदैन। तर वास्तविकता यसको ठिक उल्टो पनि कतिपटक हुने गर्दछ। आज हामी बाइबलको गहिराइमा गएर अनुसन्धानलाई गर्नेछौँ कि असल मानिसहरूमाथि किन यति ठुला आँधीहरू आउँछन्। यो भिडियोको अन्तिमसम्म तपाईँले बुझ्नुहुनेछ कि तपाईँको वर्तमानको पीडा कुनै सजाय होइन, तर एउटा गहिरो ईश्वरीय उद्देश्यको हिस्सा पनि हो। बाइबलले इतिहासको पाना पल्टाएर हेर्दा हामी एक असाधारण पात्र भेटाउँछौँ, यानि कि अयुब। बाइबलले उनलाई उत्तम, खरा, परमेश्वरबाट डराउने र दुष्टताबाट टाढा बस्ने मानिस भनेर गवाही दिएको छ। उनीभन्दा धर्मी मानिस त्यो समयमा कोही थिएन, तर एकै दिनमा उनले आफ्नो सर्वस्व गुमाए, सम्पत्ति, छोराछोरी र शरीरभरि भयानक रोग। उनका साथीहरूले भने, तिमीले यत्रो दुःख पाउनुको मतलब तिमीले कुनै ठुलो पाप गरेको हुनुपर्छ। तर पृष्ठभूमिमा चलिरहेको आत्मिक सत्य र उनीहरूको त्यो तर्क बिल्कुलै फरक थियो। तर यहाँ एउटा गम्भीर र अचम्म लाग्दो प्रश्न पनि उठ्छ, यदि कोही मानिस साँच्चै असल छ, कसैको नराम्रो सोचेको छैन भने उसले किन यस्तो अकल्पनीय पीडा भोग्नुपर्छ? के असल हुनु नै दुःखको कारण हो वा यसको पछाडि कुनै अदृश्य आत्मिक रणभूमि लुकेको छ जुन हाम्रो खुल्ला आँखाले देख्न सकिरहेको छैन? अयुब 1:8 र 1:21 अनुसार तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। तिनले भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। बाइबलले स्पष्ट के पनि पार्छ भने असल मानिसहरूले भोग्ने दुःख केवल संयोग वा सजाय मात्र होइन। कहिलेकाहीँ यो हाम्रो जीवनको प्रामाणिकता जाँच्ने सर्वोच्च परीक्षा पनि हुने गर्दछ। शैतानले दाबी गरेको थियो कि अयुबले केवल आशिष पाएको हुनाले मात्र परमेश्वरलाई प्रेम गर्दछन्, तर दुःखको भट्टीमा परेपछि पनि अयुबले परमेश्वरलाई त्यागेनन्। यसले के प्रमाणित गर्छ भने असल मानिसहरूको दुःखले उनीहरूको स्वार्थीपनालाई जलाएर खारेको शुद्ध सुन जस्तो निष्कलङ्क विश्वास बाहिर ल्याउँदछ। यो उनीहरूको आत्मिक परिपक्वताको प्रमाण पनि हो। त्यसैले आउनुहोस्, यो सत्यलाई आज हाम्रो जीवनसँग पनि जोडेर हेरौँ। विशेष गरी जापान वा अन्य विदेशी भूमिमा कडा परिश्रम गरिरहनुभएका हरेक नियम मान्ने तर पनि अन्याय र कठिनाइमा पिरोलिरहेका नेपाली विश्वासीहरूको जीवनमा यो कुरा ठ्याक्कै लागू हुन्छ। हामी सोध्छौँ, म त कसैको नराम्रो गर्दिनँ, सधैँ इमान्दार छु, तर किन मेरो जीवनमा मात्र यति धेरै सङ्घर्ष? तर याद राख्नुहोस्, तपाईँको यो इमान्दारी र असहायताको बिचमा पनि परमेश्वरले तपाईँको चरित्र निर्माण गर्दै हुनुहुन्छ। सांसारिक मानिसहरू छोटो बाटोबाट सफल हुन सक्छन्, तर एउटा असल विश्वासीको परीक्षाले उसको आत्मिक जरालाई अनन्तसम्म बलियो बनाइराखेको हुन्छ। आज हामीले यो गहिरो वचनको सत्यबाट तीनवटा महत्त्वपूर्ण कुरा बुझेका छौँ। पहिलो, असल मानिसहरूले भोग्ने दुःख सजाय होइन, तर उनीहरूको विश्वासको गहिराई जाँच्ने ईश्वरीय अनुमति हो। दोस्रो, दुःखको समयमा मानिसको बाहिरी मुहार होइन, तर उसको हृदयको असली भक्ति चाहिँ प्रकट हुने गर्दछ। र तेस्रो, कठिनाइहरूले हामीलाई आफ्नै बलमा होइन, पूर्ण रूपमा परमेश्वरको अनुग्रहमा निर्भर रहनलाई सिकाउँदछ। समस्या र दुःख तपाईँलाई नष्ट गर्न आएका पनि त होइनन्, तर तपाईँभित्र भएको अधुरोपनलाई हटाएर तपाईँलाई अझ बलियो ईश्वरीय रूपमा ढाल्नलाई आएको हो। सोच्नुहोस् त, आज तपाईँ कुन खालको अन्याय वा पीडामा गुज्रिरहनु भएको छ? के तपाईँ यो कठिन समयमा गुनासो गरेर हार मान्नु भएको छ कि परमेश्वरले यसै मार्फत तपाईँको जीवनमा केही नयाँ निर्माण गर्दै हुनुहुन्छ भनेर विश्वास गरिरहनु भएको छ? त्यसैले आज हामीले सिकेका छौँ, असल मानिसहरूमाथि आउने दुःख अनपेक्षित होइन, तर यो आत्मिक उचाइको तयारी हो। इमान्दारिताका साथ बाँच्नेहरूको आँसु परमेश्वरको सामु कहिले व्यर्थ जाँदैन र कठिन परिस्थितिहरूमा पनि विश्वासमा अडिग रहनु नै साँचो ख्रिस्टीय चेलापन हो। अन्धकार जति नै गहिरो किन नहोस्, बिहानको उज्यालो आउनै पर्दछ। तपाईँको इमान्दारिताको मूल्य परमेश्वरले आफ्नो समयमा चुकाउनुहुनेछ र त्यसैले विश्वासमा कहिले पनि नहार्नुहोस्। परमेश्वरले तपाईँहरू सबैजनालाई यस वचनबाट प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।